Hello everyone, welcome back to my YouTube channel. Today we are going to discuss a very important topic, question tag. At first, we have to know about question tag. What is question tag? अब question tag भनेको के हो भन्ने कुरामा छलफल गरौँ। Question tag भनेको a short question है, a short question which is added at the end of the statement for asking agreement or confirmation. अब क्वेसन ट्याग भनेको एउटा छोटो प्रश्न हो है, छोटो प्रश्न हो जुन चाहिँ स्टेटमेन्टको वा सेन्टेन्सको पुछारतिर वा अन्तिमतिर प्रयोग गरिन्छ, जुन चाहिँ अग्रिमेन्ट वा कन्फर्मेसन, कुनै कुरा चाहिँ हैन कन्फर्म गर्नको लागि, सहमति सोध्नको लागि चाहिँ हामी क्वेसन ट्यागको प्रयोग गर्छौँ। ट्याग भनेको जोड्ने हो, क्वेसन ट्याग भनेको स्टेटमेन्टको पछाडितिर जोड्ने एक प्रकारको छोटो प्रश्नलाई क्वेसन ट्याग भनिन्छ है, जुन चाहिँ हामी एग्रिमेन्ट वा कन्फर्मेसनको लागि सोध्छौँ। अब यसमा चाहिँ बेसिक रुलको कुरा गरौँ। बेसिक रुल के छ भनेपछि अब स्टेटमेन्ट पोजिटिभ भएमा ट्याग क्वेसन नेगेटिभ हुन्छ। स्टेटमेन्ट पोजिटिभ भएमा ट्याग क्वेसन नेगेटिभ हुन्छ है। स्टेटमेन्ट पोजिटिभ भएमा हैन ट्याग क्वेसन नेगेटिभ हुन्छ। त्यस्तै स्टेटमेन्ट नेगेटिभ भएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ। नेगेटिभ भएमा ट्याग क्वेसन पोजिटिभ प्रयोग गर्ने। जस्तै he is eating an apple, he is eating an apple भनेको एउटा पोजिटिभ स्टेटमेन्ट हो हैन, त्यसैले हामी यहाँ ट्याग क्वेसन नेगेटिभ बनाएका छौँ। इजन्ट he हुन्छ यसको, इजको हामी नेगेटिभ इजन्ट गरायौँ हैन, र he प्रोनाउनलाई पछाडितिर लग्यौँ हैन। अब यहाँ क्वेसन ट्याग अर्को सेन्टेन्स छ, he is not eating an apple, he is not eating an apple को अब यहाँ स्टेटमेन्ट के छ, नेगेटिभ छ। Is not भनेको नेगेटिभ हो, यसलाई पोजिटिभ बनाउने इज भयो हैन, इज भयो र he को he pronoun भयो हैन। त्यसैले स्टेटमेन्ट पोजिटिभ भएमा ट्याग क्वेसन नेगेटिभ हैन। त्यस्तै स्टेटमेन्ट नेगेटिभ भएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ है। ल अब हामी ल अब यहाँ हामी एउटा बेसिक रुल के थाहा पाउनुपर्छ भने हैन, बेसिक रुल के थाहा पाउनुपर्छ भने म किन लेखेन त हौ, ल एउटा हामी नियम के जान्यौँ भनेपछि स्टेटमेन्ट पोजिटिभ भएमा ट्याग क्वेसन के अरे स्टेटमेन्ट पोजिटिभ भएमा ट्याग क्वेसन नेगेटिभ भयो, स्टेटमेन्ट नेगेटिभ भएमा ट्याग क्वेसन पोजिटिभ भयो हैन, एउटा बेसिक रुल भयो। अर्को रुल के भनेपछि ट्याग क्वेसन बनाउँदा जहिले पनि हामीलाई आवश्यकता चाहिँ एक्जिभ भर्बको आवश्यकता पर्छ। यहाँ एक्जिभ भर्बको आवश्यकता पर्छ है हैन। एक्जिभ भर्ब भयो भने मात्र हामी क्वेसन ट्याग बनाउन सक्छौँ। एक्जिभ भर्ब भएन भनेपछि त्यहाँ चाहिँ V1, V5, V1 हैन, V5 वा V2 हुन्छ हैन। त्यो अवस्थामा चाहिँ हामी V1 को लागि हैन डोन्ट प्रयोग गर्छौँ हैन, डु प्रयोग गर्छौँ, do प्रयोग गर्छौँ र चाहिँ V5 को लागि डजन्ट प्रयोग गर्छौँ हैन, डजन्ट प्रयोग गर्छौँ, डजन्ट प्रयोग गर्छौँ। र V2 को लागि चाहिँ हामी डिडन्ट प्रयोग गर्छौँ हैन, डिडन्ट प्रयोग गर्छौँ। किन मेटेन त? र अब हामी केही एक्जिलरी भर्ब र त्यसका छोटो रूपको बारेमा छलफल गरौँ। यहाँ एक्जिलरी भर्ब is नटको इजन्ट हुन्छ, is नटको इजन्ट, are नटको आरन्ट, ह्याज नटको ह्याजन्ट, have नटको ह्याभन्ट, वाज नटको वाजन्ट, वर नटको वरन्ट हैन, वर नटको वरन्ट, should नटको सुडन्ट, अट टुको अटन्ट है। त्यस्तै ह्याड नटको ह्याडन्ट, will नटको वन्ट, स्याल नटको सान्ट, can नटको कान्ट है, could नटको कुडन्ट, वुड नटको वुडन्ट, मस्ट नटको मस्टन्ट हैन, निड टुको निडन्ट हैन, यसलाई हामी निड नटको निडन्ट हैन, निड नटको निडन्ट गर्छौँ। निड टु छ भने मोडल एक्जिलरी भर्बको रूपमा प्रयोग हुन्छ, तर निड पछाडि हैन नाउन छ भने त्यो V1को रूपमा प्रयोग भएको हुन्छ है। यसको बारेमा हामी अर्को फर्दर छलफल गर्छौँ। एम नटको आरन्ट गर्ने, यो एउटा महत्त्वपूर्ण, एम नटको आरन्ट, डेयर नटको डेरन्ट हैन, डेयर नटको डेरन्ट, do नटको don't गर्ने हैन, do नटको don't, did नटको डिन्ट वा डिडन्ट, डज नटको डजन्ट हैन। यिनी चाहिँ सर्ट फर्म हुन्, कन्ट्र्याक्टेड फर्म हो है, एक्जिलरी भर्बको कन्ट्र्याक्टेड फर्म हो। यिनै कन्ट्र्याक्टेड फर्म प्रयोग गरेर मात्र हामी ट्याग क्वेसन बनाउँछौँ है। अब त्यस्तै सेन्टेन्समा हैन have to छ भने डोन्ट प्रयोग गर्छौँ, क्वेसन ट्यागमा have to छ भने डोन्ट प्रयोग गर्छौँ। ह्याज टु छ भने हामी डजन्ट प्रयोग गर्छौँ, ह्याज टु छ भने डजन्ट, ह्याड टु छ भने हैन, ह्याड टु छ भने डिन्ट प्रयोग गर्छौँ, डिडन्ट। त्यस्तै हैन एपोस्ट्रोफी एस को कुरा गरौँ, एपोस्ट्रोफी एस प्लस V3 छ भने त्यो ह्याज हुन्छ, यहाँ यो एपोस्ट्रोफी एस त्यही भएर ह्याजन्ट हुन्छ, ह्याजन्ट गर्ने। त्यस्तै एपोस्ट्रोफी एस पछाडि नाउन छ भने त्यो डजन्ट हुन्छ, किनभने त्यो एपोस्ट्रोफी एस ह्याजको काम गर्छ, मेन भर्ब हो ह्याज भने हैन, V5 को काम गर्छ, त्यही भएर डजन्ट गर्ने हैन। त्यस्तै एपोस्ट्रोफी एस पछाडि नाउन छ भने अर्को त्यो इज पनि हुन सक्छ है, त्यो इज पनि हुन सक्छ, इज पनि हुन सक्छ। अब हामी इक्जाम्पलको रूपमा चाहिँ हामी त अहिले पछि इक्जाम्पलमा भन्छु है। त्यस्तै एपोस्ट्रोफी एस पछाडि चाहिँ V3 छ भने हैन त्यो प्यासिभ फर्ममा भएको हुन्छ, प्यासिभ फर्ममा, त्यही भएर इजन्ट गर्ने है। त्यो पनि भनेपछि एपोस्ट्रोफी एस पछाडि V3 छ भने त्यो चाहिँ एउटा ह्याजन्टको काम गर्यो, के अरे यो ह्याजको काम गर्छ, अर्को चाहिँ इजको काम गर्छ हैन। अब हामी सेन्टेन्स हेर्छौँ है पछि यसको, त्यही भएर यो एपोस्ट्रोफी एस वाला चाहिँ 1 2 3 4 वटा चाहिँ थाहा पाउनुपर्छ। त्यस्तै अरू छन्, युज टु छ भने डिडन्ट गर्ने है, युज टु छ भने डिडन्ट गर्ने, युज टु छ भने डिडन्ट गर्ने। अर्को छ महत्त्वपूर्ण हैन, एपोस्ट्रोफी डी पछाडि र्यादर छ भने वुडन्ट गर्ने, एपोस्ट्रोफी डी पछाडि र्यादर छ भने वुडन्ट, एपोस्ट्रोफी डी पछाडि बेटर छ भने ह्याडन्ट, एपोस्ट्रोफी डी पछाडि बेटर छ भने ह्याडन्ट। भनेको र्यादरमा वुडन्ट, बेटरमा ह्याडन्ट। त्यस्तै एपोस्ट्रोफी डी पछाडि भी वान छ भने वुडन्ट गर्ने, एपोस्ट्रोफी डी पछाडि भी वान छ भने त्यो एपोस्ट्रोफी डी वुडको काम गर्छ, त्यही भएर वुडन्ट हुन्छ। त्यस्तै एपोस्ट्रोफी डी पछाडि होइन नाउन छ भने डिडन्ट गर्ने, त्यो पनि ह्याडको काम गर्छ, ह्याड भने भी टूको काम गर्छ होइन, यहाँ चाहिँ ह्याडको काम गर्छ है होइन। एपोस्ट्रोफी डी पछाडि भी थ्री छ भने त्यो ह्याडन्ट गर्ने, किनभने एपोस्ट्रोफी डी पछाडि भी थ्री भने पास्ट पर्फेक्टको काम गर्छ, ह्याडको काम गर्छ यसले, त्यही भएर ह्याडन्ट गर्ने। तर एपोस्ट्रोफी डी पछाडि नाउन छ भने त्यो पनि ह्याडको काम गर्छ, तर भी टूको काम गर्छ त्यो ह्याड होइन, त्यही भएर डिडन्ट हुन्छ। तर एपोस्ट्रोफी डी पछाडि भी थ्री छ भने त्यो ह्याडकै काम गर्छ, तर त्यो एक्जिलेरी भर्बको काम गर्छ है, त्यही भएर ह्याडन्ट हुन्छ। त्यस्तै एपोस्ट्रोफी भिई छ भने त्यो होइन पछाडि त्यसपछि भी थ्री छ भने त्यो ह्याभको काम गर्छ, त्यही भएर ह्याभन्ट हुन्छ होइन, प्रेजेन्ट पर्फेक्टको काम होइन। त्यस्तै एपोस्ट्रोफी भिई पछाडि नाउन छ भने त्यो पनि ह्याभको काम गर्छ, तर मेन भर्बको काम गर्छ भी वान, त्यही भएर डोन्ट गर्ने, ख्याल गर्ने है यहाँ। अब हामी इम्पेरेटिभमा जाउँ। यिनी सबै इम्पेरेटिभ सेन्टेन्स हुन्। भी वानबाट सुरु भएको इम्पेरेटिभ हो है। भी वान पछाडि होइन अब्जेक्ट छ भने भी वानबाट सुरु भएको छ भने त्यो इम्पेरेटिभ हो होइन, इम्पेरेटिभ हो। त्यसमा चाहिँ will you गर्ने होइन, will you गर्ने। अनि नेभर, प्लिज, काइन्डली होइन बाट सुरु भएको र त्यस पछाडि भी वान छ भने will you गर्ने ट्याग क्वेसन होइन। त्यस्तै लेट्स छ भने यो महत्त्वपूर्ण है, लेट्स छ भने स्याल we, let's छ भने स्याल we, आँखा चिम्लेर है, अरू के बाल मतलब है। लेट्स छ भने स्याल we, let us छ भने will you होइन, लेट्स छ भने स्याल we, let's छ भने स्याल we होइन, लेट एपोस्ट्रोफी एस छ भने स्याल we र let us छुट्टा छुट्टै छ भने will you प्रयोग गर्ने है। यसलाई ख्याल गर्ने, it's very important है। त्यस्तै नेभर, प्लिज, काइन्डली बाट सुरु भएको र त्यस पछाडि भी वान भएकोमा चाहिँ will you प्रयोग गर्ने होइन। यिनी सबै इम्पेरेटिभमा सबै will you हुन्छ होइन, तर लेट्समा चाहिँ स्याल we र लेटसमा will you, ख्याल गर्ने है। ल अब हामी केही प्रोनाउनको बारेमा छलफल गरौँ है। प्रोनाउन यहाँ सेन्टेन्समा समबडी होइन, somebody, someone, anybody, anyone, everybody, everyone होइन, नोबडी, नोबडी है यो नोबडी, एभ्री वान भयो, त्यसपछि नोबडी, नोबडी हो, यहाँ नोबडी हो यो नोबडी, त्यसपछि नन होइन छ भने they pronoun लगाउने है, they pronoun लगाउने, के प्रोनाउन? They pronoun है। Somebody, someone, anybody, anyone, everybody, everyone होइन, नोबडी, नन वा नन छ भने they pronoun लगाउने। त्यस्तै समथिङ, एनिथिङ, एभ्रिथिङ, नथिङ भने it, body वा अन आयो भने दे होइन, बडी वा दे आएको छ भने they, thing छ भने इट है, थिङ छ भने इट प्रयोग गर्ने। त्यस्तै अब यहाँ छ some words that make negative meaning। अब केही सेन्टेन्समा चाहिँ यी शब्दहरू आयो भनेपछि त्यो सेन्टेन्स नेगेटिभ स्टेटमेन्ट हुन्छ है। अब नेगेटिभ स्टेटमेन्ट भयो भने पोजिटिभ ट्याग क्वेसन बनाउनु पर्ने हुन्छ। त्यसैले यी शब्दहरूलाई हामी ख्याल गर्नुपर्ने हुन्छ। यी शब्दहरूले के गराउँछन् त? सेन्टेन्सलाई नेगेटिभ बनाउँछन् है। ल अब ती के के हुन् त? नोबडी, नथिङ, नो वन होइन, none, neither, never, seldom, not, no, hardly, scarcely, barely, rarely, little, few होइन। This all words होइन make sentence negative. Okay, now let's see some examples. I never smoke. यहाँ नेभर आएको छ, अब स्टेटमेन्ट के भयो? नेगेटिभ भयो। अब ट्याग क्वेसन पोजिटिभ बनाउनु पर्यो होइन। यहाँ नेभर भएको कारणले सेन्टेन्स नेगेटिभ भयो। पोजिटिभ do I भयो। स्मोक भनेको V1 हो है, स्मोक V1 हो, त्यही भएर त्यसको होइन डु प्रयोग भयो, I pronoun I भयो होइन, आई। त्यस्तै she hardly does her homework, यहाँ हार्डली आएको छ, hardly makes sentence negative, so this statement is negative. Now we should make the tag question positive. So यहाँ डज आएको छ होइन, डज V5 हो, त्यही भएर यता पनि डज राखियो। अब यही डज राखेको होइन कि डज V5 भएको कारणले होइन हामी ट्याग क्वेसनमा एक्जिलियरी भर्ब डज राख्छौँ कि, त्यसपछि यो सी प्रोनाउन यहाँ सी पछाडि गएको होइन। त्यस्तै he seldom reads a story, अब यहाँ सेल्डम आएको छ यहाँ, यो पनि सेन्टेन्स के भयो? नेगेटिभ भयो होइन। अब नेगेटिभ भयो हामीलाई पोजिटिभ ट्याग क्वेसन बनाउनु पर्छ। अब रिड्स V5 छ है, रिड्स के छ? V5 छ, त्यही भएर हामी डज गरेको होइन, र यो ही अगाडिको ही प्रोनाउन चाहिँ पछाडि लगेको र लास्टमा क्वेसन मार्क है। त्यस्तै we rarely visit Pokhara, यो चाहिँ रेयरली सेन्टेन्समा चाहिँ आएको छ। अब it makes to sentence negative, so we should make positive tag question. अब here is given visit V1 है, so because of V1 we should use here do है, डु प्रयोग गर्ने है, डु प्रयोग गर्ने। अब यो we pronoun यहाँ पछाडि लग्ने हैन। त्यस्तै अब यहाँ अर्को प्रोनाउनको कुरा गरौँ है। प्रोनाउन यहाँ छन्। वान सेन्टेन्समा कुनै पनि सेन्टेन्स वानबाट सुरु भयो भनेपछि के गर्ने? वानै राख्ने त्यसको प्रोनाउन। कुनै पनि सेन्टेन्समा वानबाट सुरु भयो भने त्यसको प्रोनाउन वानै राख्ने। त्यस्तै here there छ भने त्यसको प्रोनाउन पनि here there राख्ने। कुनै पनि सेन्टेन्स here वा देयरबाट सुरु भएको छ भने here छ भने हेरै, देयर छ भने देयरै प्रोनाउन राख्ने। त्यस्तै कुनै पनि सेन्टेन्स this वा द्याटबाट सुरु भएको छ भने त्यसको प्रोनाउन it लगाउने है। वान छ भने वानै, here छ भने here, there छ भने there, this छ भने it, that छ भने पनि इट हैन। त्यस्तै कुनै पनि सेन्टेन्स these वा दोजबाट सुरु भएको छ भने त्यसको प्रोनाउन they pronoun प्रयोग गर्ने है, प्रयोग गर्ने। We should use they pronoun. If any sentence is start from these or those, we should use they pronoun. Okay. अब जिरनबाट सुरु भएको छ भने जिरन भनेको भर्ब फोर प्रयोग गरेको हुन्छ हैन, भर्बको चौथो रूप प्रयोग गरेको हुन्छ। त्यसमा सेन्टेन्सको सुरुमै त्यो जिरन हुन्छ। जिरन भनेको एक प्रकारको हैन नाउनै हो हैन। त्यो अवस्थामा पनि हामी it pronoun प्रयोग गर्ने। अब यी माथिका हैन प्रोनाउनहरू प्रयोग गरेर हामी इक्जाम्पल्सहरू हेरौँ है। लुक समबडी is coming भनेको छ भने समबडी आएको छ, समबडी मेक्स, समबडीले के लिन्छ? They pronoun लिन्छ है इजको। अब आरन गर्नु भएन किनभने यहाँ देसँग त इज परेको हुँदैन, त्यही भएर इजको ठाउँमा इजन नगरेर आरन गरेको हो। अब यहाँ सब्जेक्ट भर्ब अग्रिमेन्ट गरेको हो कि समबडी they लिन्छ कि समबडी आएको कारणले दे राख्यौँ हैन, देले त इज लिँदैन, त्यही भएर आर गरेको। अब सेन्टेन्स पोजिटिभ छ, नेगेटिभ गराउनु पर्यो आरन दे है। त्यस्तै नथिङ is lost भनेको छ यहाँ, नथिङ आयो भने इट भइगयो। अब सेन्टेन्स आफैमा के छ? नेगेटिभ छ, नथिङले नेगेटिभ सेन्टेन्स बनाउँछ, त्यही भएर ट्याग क्वेसन पोजिटिभ चाहियो हामीलाई। इजको इजै भयो हैन, अनि नथिङको प्रोनाउन it है, is it भयो। One should apply for the post हैन। अब यहाँ वान आयो भने हामी वानै राख्ने भने हैन, यी अगाडि माथि हैन वान प्रोनाउन सुरु छ भनेपछि वानबाट वानै प्रोनाउन राख्ने भने वानको वान भयो, या सुडको सुडन्ट गरेको। सेन्टेन्स के छ? पोजिटिभ छ, नेगेटिभ सुडन्ट, सुडन्ट वान। त्यसै this is your pen भनेको छ, this is your pen statement positive छ, इजन्ट भयो, इजको इजन्ट भयो, दिस आयो भने it pronoun हैन। These were mine, these were माइनको अब यहाँ स्टेटमेन्ट पोजिटिभ छ, नेगेटिभ वरको वरन्ट भयो, these आयो भने they pronoun राख्ने भनेर अघि नै भर्खर भने हो हैन। These आयो भने दे, वरको वरन्ट।
स्टेटमेन्ट नेगेटिभ पोजिटिभ छ, त्यही भएर नेगेटिभ, वरन्ट they. Okay, त्यस्तै no one is perfect, no one is perfect छ, नो मेक्स सेन्टेन्स के negative, so you should make positive tag question, हैन। Are they भयो, अब are they is they हुनुपर्ने, are they किन भयो भनेपछि नो वानले they pronoun लिन्छ। यहाँ अघि न सम के अरे यो they pronoun लिएको कारणले चाहिँ के भयो त, यहाँ is they नभएर are they भयो, किनभने देले आर लिन्छ, they are हुन्छ हैन, देले आर लिन्छ कि, त्यही भएर यहाँ सब्जेक्ट भर्ब एग्रिमेन्ट पनि मिलाउनु पर्छ। इजन्ट they नभएर आर के अरे is they नभएर are they हुन्छ है, are they हैन, देसँग आर हुन्छ। त्यस्तै समथिङ is missing छ, समथिङ भयो, it pronoun आयो, सेन्टेन्स पोजिटिभ छ, नेगेटिभ इजन्ट भयो, इजको isn't, isn't it. There are playing some children, there are playing some children. अब यहाँ सेन्टेन्स पोजिटिभ छ, आर आएछ, आरन भयो, देयरको there, there छ भने देरै राख्ने भने होइन, देयर छ भने धेरै प्रोनाउन राख्ने, आर छ आरन भयो हैन। त्यस्तै अरू मोर प्रोनाउनको यहाँ कुरा गरौँ। यहाँ you and आईबाट सुरु भएको छ भने we pronoun use गर्ने, यु र आई मिलेर वी भएको, he and I प्रयोग गरेर वी भएको हैन, आई प्रयोग छ भने वी प्रयोग गर्ने है। यहाँ you and C वा ही छ भने हैन यु के अरे you pronoun प्रयोग गर्ने, यो होइन है, वी होइन। यहाँ you and he छ भने you, you and C छ भने यु है। त्यस्तै he and C छ भने they pronoun गर्ने, he and सीबाट सुरु सेन्टेन्स छ भने they pronoun प्रयोग गर्ने। एक्जाम्पल हेरौँ है, you and I भनेको हामी भयो कि, we you र आई भनेको तिमी र म भने हामी भयो होइन, त्यही भएर we pronoun भयो। र यहाँ सेन्टेन्स पोजिटिभमा क्यानको क्यान्ट भयो हैन, क्यान्ट we भयो। You and C भनेको तिमी र उनी भनेपछि, तिमी र उनी भनेपछि तिमीहरू नै भयो कि, त्यही भएर you pronoun प्रयोग गरियो। सेन्टेन्स नेगेटिभ के अरे पोजिटिभ छ, डुको हैन V1 भएको कारणले डोन्ट गर्ने, don't you. त्यस्तै he and C भनेको हैन ऊ र उनी भनेको तिनीहरू भयो कि, त्यही भएर they pronoun भयो, they pronoun हैन, आरको आरन्ट। त्यस्तै he and I should do it भनेपछि सुडको सुडन्ट भयो, he and I भनेपछि ऊ र म भनेपछि हामी भयो, त्यही भएर we pronoun भयो, statement positive, tag question negative, shouldn't we. अब let's see some exercise for better understanding. Exercise हेरौँ है। यहाँ फर्स्ट नम्बरमा छ Gil does not know Ann. यहाँ नेगेटिभ स्टेटमेन्ट छ, नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ गर्ने हैन, पोजिटिभ गर्ने। पोजिटिभ गर्ने, यहाँ डज not छ भने डज गरिदिने यता हैन, डज गरिदिने हैन, डज गिल भनेको चाहिँ केटा ही है, डज he है, does he. Gil does not know Ann, does he भयो हैन, डज he भयो। त्यस्तै अर्कोमा जाऊँ, B number, I am very patient. I am very patient को ट्याग क्वेसन के बनाउने? ल भन्नुहोस् त, भन्नुहोस् त, ल ल ल ल, आरन्ट I हुन्छ हैन, आरन्ट I हुन्छ। किन आरन्ट I हुन्छ भनेपछि एमको आरन्ट हुन्छ, स्टेटमेन्ट पोजिटिभमा छ, ट्याग क्वेसन नेगेटिभ बनाउनु पर्यो हैन। एमको आरन्ट भयो, आईको आई भयो, आरन्ट I हुन्छ है। त्यस्तै सीमा they हैन, एपोस्ट्रोफी डी छ, they'd never met me before भन्छ। यहाँ एपोस्ट्रोफी डी पछाडि यहाँ मेड V3 छ भनेपछि यो ह्याडको काम गर्छ हैन। स्टेटमेन्ट अब हेरौँ त, यहाँ पोजिटिभ छ कि नेगेटिभ? यहाँ नेगेटिभ देखिरहेको छु, ह्याभ के अरे नेभर देखिरहेको छौँ है, नेभर छ हैन, नेभर छ। नेभरले पोजिटिभ नबनाएर नेगेटिभ सेन्टेन्स बनाउँछ। अब हामीलाई पोजिटिभ ट्याग क्वेसन चाहियो। यहाँ ह्याडको काम गर्यो, ह्याड लेख्ने। अब यहाँ ह्याड भयो, देखो they they हैन, ल ह्याड त्यही भयो, ल ह्याड त्यही भयो हैन। त्यस्तै अर्को हामी हैन डी नम्बर लिसन केयरफुल्ली हैन, लिसन केयरफुल्ली भन्ने छ। लिसन केयरफुल्लीको कसरी बनाउने? यो इम्पेरेटिभ सेन्टेन्स हो हैन। अब will you गरिदिने इम्पेरेटिभमा will you हैन, will you, will you, will you सकिगयो। त्यसै लेट्स छ, हो it's very important है। लेट्स छ भने स्याल we गरिदिने हैन, अघि नै भने स्याल we, let's छ भने स्याल we, let's छ भने स्याल we. अब अर्को लेटस छ भने के गर्ने? ल भन्नुहोस् त, लेटस छ भने, let us छ भने ल स्याबास will you हैन, will you, ल will you, ठिक छ। अब नेक्स्ट क्वेसन अर्कोमा जाउँ है। Hari used to live in France as a boy भनेको छ। अब यहाँ युज टु हामी देखिरहेको छौँ, used to, used to, used to क्या छ? युज टु छ भने हामी डिडन्ट गर्ने होइन। स्टेटमेन्ट हेर्नु त नेगेटिभ पोजिटिभ छ, पोजिटिभ छ पक्कै पनि, त्यही भएर डिडन्ट गर्ने, नेगेटिभ गराउनु पर्यो होइन, डिडन्ट होइन, डिडन्ट भयो। हरिको प्रोनाउन के हुन्छ? ही, शाबास ही। ल अब अर्को you'd better not take a hard work. अब यहाँ सेन्टेन्स नेगेटिभ छ कि पोजिटिभ छ? हामी नेगेटिभ not देखिरहेको छौँ नि, यहाँ नेगेटिभ बनायो, अब हामीलाई पोजिटिभ चाहियो। अब यहाँ के परेको हुन्छ त? एपोस्ट्रोफी डी पछाडि बेटर छ होइन, एपोस्ट्रोफी डी पछाडि बेटर छ भने के हुन्छ? ह्याड हुन्छ होइन, ह्याड हुन्छ। अनि युको प्रोनाउन you होइन। अब र्यादर भएको भए त वुड हुन्थ्यो होइन, बट बेटर छ, त्यही भएर ह्याड भयो, युको you pronoun होइन। ल सजिलो छ है। अब अर्को यहाँ सिप it grass भनेको छ। Sheep eat grass, sentence negative छ पोजिटिभ छ? ल स्याबास, पक्कै पनि सेन्टेन्स पोजिटिभ छ। अब हामीलाई नेगेटिभ चाहियो। यहाँ इट छ, इट भनेको भर्ब वान हो, भर्ब वानमा हामी डोन्ट प्रयोग गर्छौँ हैन, डोन्ट प्रयोग गर्छौँ, डोन्ट हैन। अब सिप भनेको भेडाहरू भनेको है, प्लुरल हो, त्यही भएर यहाँ they pronoun हुन्छ, they, don't they हुन्छ हैन। ल don't they. अर्को हामी जाउँ, Mister Pandey can speak 9 languages. अब यसलाई कसरी बनाउने त? ल बनाउनुहोस् त। Mister Pandey can speak 9 languages, 9 languages. अब यहाँ हामी स्टेटमेन्ट नेगेटिभ छ कि पोजिटिभ छ? पोजिटिभ, पक्कै पनि पोजिटिभ छ हैन। त्यही भएर क्यान हामी एक्जिट भर्ब हेरिरहेछौँ, देखिरहेछौँ। क्यानको कान्ट गर्ने हैन, क्यानको कान्ट। प्रोनाउन मिस्टर पाण्डे भनेको यहाँ मिस्टर भनेको के हो? लेडिज हो कि जेन्ट्स हो? जेन्ट्सको लागि ही है। ल कान्ट he भन्ने हुन्छ है। ल लास्ट छ के, she's finished her classes, she's finished her classes भनेर एपोस्ट्रोफी एस छ, त्यस पछाडि के छ? V3। Apostrophe S पछाडि V3 छ भने के बनाउने? ल बनाउनुहोस् त।
ल, स्याबास, ठिक छ। के हुन्छ? एपोस्ट्रोफी एसले कि त ह्याजको काम गर्छ कि त इजको काम गर्छ, हैन? कि त ह्याजको कि त इजको। अब यहाँ के हुन्छ, ह्याज कि इज? यहाँ एपोस्ट्रोफी एस पछाडि हामी V3 देखिरहेछौँ। V3 छ भने पक्कै पनि ह्याजको काम गर्छ। सेन्टेन्स पोजिटिभ छ, नेगेटिभ ह्याजन्ट भयो, हैन? ह्याजन्ट के सी छ प्रोनाउन सी। स्याबास। ल, thank you very much for watching my video, हैन? If you like this video, please don't forget to subscribe my channel